नमस्कार, आज म एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ विशेष रूपमा आध्यात्मिक चिन्तकहरूको लागि, साधकहरूको लागि, जो चाहिँ अध्यात्ममा एकदमै निरन्तर रूपमा मेहनत गरिरहन्छ, लागिरहन्छ, उहाँहरूको लागि भनेर लिएर आएको। जस्तो अध्यात्ममा लागिसके पछाडि, लामो समय अध्यात्ममा लागिसके पछाडि कस्तो अनुभव हुन्छ भने धेरै कुरा हामीलाई ज्ञान प्राप्त हुन्छ है, धेरै गुरुहरूबाट मार्गदर्शन प्राप्त हुन्छ, धेरै किताबहरूबाट, पुस्तकहरूबाट हामीले धेरै कुराहरू सिक्छौँ, जान्दछौँ, बुझ्दछौँ। तर यो जीवनमा कसरी ठ्याक्कै त्यसलाई एप्लाई गर्ने, कसरी त्यसलाई ठ्याक्कै लागू गर्ने, कहाँनिर चाहिँ लागू गर्ने, कुन क्षणमा चाहिँ लागू गर्ने, कस्तो कस्तो अवस्थामा कसरी कसरी लागू गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ परिस्थिति र सिचुएसन अनुसार एकदमै फरक फरक हुन्छ है। यो चाहिँ एकै खालको हुँदैन, तर मूलभूत कुरा चाहिँ एउटै हुन्छ। फेरि मूलभूत कुरा चाहिँ हेर्नु भने एउटै हुन्छ। कसरी हुन्छ भने कहाँनिर चाहिँ हामीले गर्न सक्छौँ, कहाँदेखि चाहिँ माया सुरु हुन्छ, कहाँदेखि चाहिँ सत्य हुन्छ र कुन चाहिँ भागमा हामीले काम गर्न सक्छौँ भन्ने कुरा प्रष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। यो एकदमै सूक्ष्म तरिकाले हेर्नुपर्ने हुन्छ। तपाईँहरूलाई आज म एउटा एकदमै सानो र एकदमै महत्त्वपूर्ण कुराहरू सेयर गर्न गइरहेको छु है त। कृपया 2-3 मिनट समय दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। तपाईँले मूल रहस्य आज बुझ्नुहुनेछ, जीवनको मूल रहस्य आज तपाईँले बुझ्नुहुनेछ है त। जसरी हामीले चाहिँ यहाँनिर चाहिँ कर्म हुन्छ अनि त्यसको प्रतिक्रिया हुन्छ है। हामीले बुझ्नुपर्ने, संसारलाई बुझ्नुपर्ने चाहिँ के छ भने हामी त्यहाँनिर कर्म हुन्छ र त्यो कर्मको प्रतिक्रिया हुन्छ। चाहिँ पनि जतिखेर पनि त्यही भइरहन्छ। या त कर्म तपाईँ आफू गर्नुहुन्छ र त्यसको प्रतिक्रिया लिनुहुन्छ, या तपाईँले अरू कसैले गरेको कर्मप्रति आफूले प्रतिक्रिया दिएर कर्म गर्नुहुन्छ है। यो कर्म र प्रतिक्रिया जहिले पनि अस्तित्वमा रहन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर कर्म हाम्रो कहिले पनि बहसमा हुँदैन है। कर्म हाम्रो बहसमा हुँदैन। धेरैले यो विषयमा विवाद निकाल्न सक्छन्, उहाँहरूको प्रश्नहरूलाई पनि म पछि समाधान गर्दै जाउँला। कर्मको चाहिँ कस्तो कस्तो हुन्छ भने यो चाहिँ हुन्छ कि यो चाहिँ आफै हुन्छ, या त तपाईँले आफै गर्नुहोस्, कुनै उत्प्रेरणाले गर्नुहुन्छ, यो कर्म आफै हुन्छ, या त कुनै कामको लागि, कुनै प्रयोजनको लागि अरूले गर्छन्, तपाईँलाई प्रयोग गरेर गर्छन्, तपाईँलाई प्रयोग नगरी गर्छन्, या तपाईँलाई द्रष्टा बनाउँछन्, या कर्ता बनाउँछन्, या केही पनि बनाउँदैनन्, या वस्तु बनाउँछन्। त्यो समय परिस्थिति अनुसार र तपाईँको आफ्नो क्षमता अनुसार भर पर्ने कुरा भयो है। अब यहाँनिर बुझ्नु पर्यो, तर प्रतिक्रिया, आफूले दिने प्रतिक्रिया भने सधैँ पनि तपाईँको हातमा हुन्छ कि 100% प्रतिक्रिया चाहिँ तपाईँको हातमा हुन्छ। अब जस्तो उदाहरणको लागि कोही मान्छे हाँसिरहेछ भने अब आफू हाँस्ने कि नहाँस्ने तपाईँको आफ्नो हातको कुरा हो। कोही मान्छे रोइरहेछ भने त्यसलाई फकाउने कि नफकाउने तपाईँको हातको कुरा हो। कसैले तपाईँलाई गाली गरिरहेछ, त्यसो कुरा सुनेर त्यसलाई जवाफ फर्काउने नफर्काउने तपाईँको हातको कुरा हो। तपाईँलाई कसैले पिट्न खोजिरहेछ त्योबाट डराउने नडराउने तपाईँको हातको कुरा हो। तपाईँलाई कसैले एकदमै धेरै प्रसन्नता, एकदमै धेरै प्रशंसा गरिरहेको छ, त्यो कुराबाट हर्षित हुने कि नहुने तपाईँको हातको कुरा हो। अनि तपाईँलाई कसैले चोर, डाका, फटा, गुन्डा, लफुङ्गा भन्दैछ, त्यो कुरालाई मनमा लिएर त्यसको हामीले कुनै प्रतिक्रिया दिने कि नदिने तपाईँको हातको कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँको हातमा के छ भनेर चाहिँ हेर्नुहोस् क्या, जहिले पनि, जहिले पनि त्यो कुरा हेर्नुहोस्, आफ्नो हातमा के छ, के छ त मेरो हातमा, यो कुरा चाहिँ जहिले पनि हेर्नुहोस्। अब तपाईँले गर्ने एक्सन लिनुपर्ने ठाउँ पनि यहीँनिर हो कि तपाईँले दुनियाँलाई बदल्नै सक्नुहुन्न कि अर्काले के गर्छ अर्काले के गर्दैन त्यो त उसको आफ्नो कर्म अनुसार, धर्म अनुसार, बुद्धि विवेक, समय परिस्थिति, काल अनुसार उसले आफ्नो रूप धर्म लिएर तपाईँ समस्या अगाडि आयो, त्यो त मान्यौँ। अब त्यसलाई तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ, कसरी डिल गर्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी आफूले प्रतिक्रिया दिनुहुन्छ, यसले चाहिँ तपाईँको सम्पूर्ण कुराको निर्धारण गर्छ कि तपाईँको अस्तित्वको निर्धारण यसरी गर्छ। मेरो चाहिँ बुझाइ के हो भने अब तपाईँको यो कुरा हामीले गर्नलाई एकदमै प्रतिदिन जीवनमा यसलाई उतार्नको लागि एकदमै कठिनाइ छ। त्यहाँनिर तपाईँले सकारात्मक कुरा राख्नुपर्छ। त्यो ठाउँमा प्रतिक्रिया दिने ठाउँमा तपाईँले सकारात्मक सोच्नुपर्छ, सकारात्मक विचार राख्नुपर्छ, सकारात्मक भावना राख्नुपर्छ, सकारात्मक आवरण राख्नुपर्छ, एकदमै धेरै आशावादी त्यो कुरा राख्नुपर्छ है। जीवन्त, आशावादी, पौरखी, स्वाभिमानी, यस्ता खालका तपाईँले भावनाहरू राख्नुभयो भने तपाईँ अब त्यस्तै बन्दै जानुहुन्छ कि तपाईँ त्यस्तै नै बन्दै जानुहुन्छ, किनकि तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै नै बन्नुहुन्छ। यो प्रकृतिको नियम हो, प्रकृतिको नियम हो, यो विधिको विधान हो। त्यस कारणले गर्दाखेरि अब तपाईँले यो एभ्रिडे डेली डेली लाइफमा कसरी गर्ने भन्दाखेरि एउटा तपाईँले ख्याल गर्नुपर्ने कुरा, अब तपाईँले प्रतिक्रिया चाहिँ हामीले कसरी दिन्छौँ अहिलेसम्म भने कुनै कुरा हुने बित्तिकै त्यसको प्रतिक्रिया हामी दिइहाल्छौँ, रेडिमेड प्रतिक्रिया। यो चाहिँ हामीसँग पहिले बनाएर राखिएको प्रतिक्रियाहरू, यस्तो भयो भने यस्तो गर्छु, यस्तो भयो भने यस्तो गर्छु, गाली गरेर त्यसलाई गाली दिन्छु है, मलाई गाली गर्नेलाई गाली दिन्छु, मुख छाड्नेलाई मुख छाडिदिन्छु, माया गर्नेलाई माया दिन्छु है। हामीले धेरै अहिले त एकदमै धेरै त्यसलाई मोडर्नाइज गरेर हामी भन्ने गर्छौँ नि होइन। कसैले मलाई गाली गर्यो भने त्यसलाई पनि म छोड्दिनँ, गाली नै दिन्छु। कसैले मलाई मुख छाड्यो भने त्यसलाई पनि मुख छाड्छु, म छोड्दिनँ। मलाई माया गरेर सधैँभरि माया गर्छु भनेर एकदमै यो खालको तपाईँले भावना बढेर जान्छ। यो चाहिँ रेडिमेड कुरा हो कि, यो चाहिँ रेडिमेड कुरा हो। यो चाहिँ के हो भने अब तपाईँको जिन्दगीमा सधैँभरि भइरहने कुराहरू भयो कि यो चाहिँ एउटा रोटेसनमा आउने भयो। अब तपाईँले यसलाई ब्रेक राख्नुपर्छ कि यस्तो हुँदैन है। अब जसले जेसुकै गरोस् तर मैले दिने प्रतिक्रिया चाहिँ सकारात्मक मात्रै हुन्छ है। मेरो अगाडि मान्छे रुँदै आओस्, खुसी भएर आओस्, दुखी भएर आओस्, पीडित भएर आओस्, गर्वान्वित भएर आओस्, क्रोधी भएर आओस्, अहङ्कारी भएर आओस्, जुनसुकै भावना लिएर आओस्, तर म उसलाई प्रेमको दृष्टिले हेर्छु, करुणाको दृष्टिले हेर्छु, आधारको दृष्टिले हेर्छु, सम्मानको दृष्टिले हेर्छु। तपाईँले आफ्नो दृष्टि यहाँ बदल्नु भयो भने तपाईँको जीवन बदल्न सुरु भयो। अब संसारमा कुनै पनि शक्ति छैन कि तपाईँलाई पछि पार्न सक्छ। अब संसारमा कुनै पनि शक्ति छैन कि तपाईँलाई फेरि पनि दुःख, कष्ट, पीडा, वेदना दिन सक्छ। किनकि अब तपाईँले ठाउँै दिनु भएन, मुख्य ठाउँ नै दिनु भएन कि अब तपाईँले यहाँनिर क्रोध, अहङ्कार, मोह, लोभ, लालच, घृणा, हिंसा, हत्या जति पनि यस्ता कुराहरू छन्, तपाईँलाई मानसिक रूपमा, शारीरिक रूपमा पीडा पुर्याइरहेका कुराहरू छन्। अब यो कुरालाई तपाईँले ठाउँै दिनु भएन कि यहाँ। अब ठाउँ नदिइसके पछाडि तिनीहरू केही समय पछाडि कालान्तरमा सर्लक्क हराएर जान्छन् र तपाईँको जीवनबाट दुःख, पीडा, वेदना यी सम्पूर्ण कुराहरू हराएर जान्छन् कि सर्लक्क हराएर जान्छन्, फर्केर आउनेवाला छैनन् तिनीहरू। तर तपाईँले त्यो ठाउँमा चाहिँ सकारात्मक भावना राख्नु पर्यो। अब यो काम गर्नको लागि चाहिँ एउटा अचुक उपाय छ है। त्यो अचुक उपाय चाहिँ के हो भने तपाईँले डिसिजन दिनुभन्दा पहिला जहिले पनि एकचोटि मुसुक्क हाँस्नुहोस् अनि डिसिजन दिने बानी गर्नुहोस्। कसैले केही सोध्यो, मुसुक्क हाँस्नुहोस्, डिसिजन दिनुहोस्। कसैले तपाईँलाई सामान्य प्रश्न सोध्यो, दाइ यहाँ पाइखाना कता छ, चर्पी कता छ भनेर सोध्यो भने पनि पहिला मुसुक्क हाँस्नुहोस् अनि भनिदिनुहोस्। तपाईँलाई संसारकै भविष्यको, संसारको विश्व ब्रह्माण्डकै कुरा सोध्यो भने पनि मुसुक्क हाँसेर जवाफ दिनुहोस्। सबभन्दा नराम्रो कुरा र सबभन्दा राम्रो कुरा जे सोधे पनि एकै तरिकाले मुसुक्क हाँसेर जवाफ दिनुहोस्। तर यो हाँसो कुनै प्रश्नको लागि होइन, यो हाँसो कुनै व्यक्तिको लागि होइन, यो हाँसो तपाईँ आफू स्वयंको लागि हो। तपाईँले आफूलाई त्यो मुस्कान, त्यो हाँसो, त्यो खुसीपन भनेको तपाईँले आफूलाई दिएको हो कि त्यो आफूलाई नै दिनुहोस्। आफूलाई दिएको मान्ने होइन, आफूलाई नै दिनुहोस्। ठिकै छ, अहिले यो परिस्थिति आयो, मुसुक्क हाँसिदिनुहोस्। आफ्नो लागि तपाईँ खुसी नदिने अनि संसारबाट खुसीको आशा गर्ने, यो सम्भव छैन। फेरि यो सम्भवै छैन। तपाईँ आफूले आफूलाई खुसी दिनु भएन भने संसारबाट खुसी पाउनु सम्भव छैन। त्यही भएर पहिला आफूले आफूलाई खुसी मात्रै दिनुहोस्, बस। तपाईँले आफूले आफूलाई खुसी मात्रै दिनुभयो, संसारबाट तपाईँले खुसी नै मात्रै पाउनुहुन्छ। अब यो कर्म गर्दाखेरि कस्तो कस्तो असर पर्छ, कस्ता कस्ता कुराहरूले त्यसलाई असर पार्छ भन्ने कुरा चाहिँ अलिकति बृहत रूपमा पछि नै अरू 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 भिडियोमा भन्ने छु। कसैलाई जान्न मन इच्छुक भए कृपया प्रश्न कमेन्टमा गर्नुहोला, म सम्बोधन गर्दै जानेछु। तैपनि म छोटकरीमा भन्छु, तपाईँले यसो गर्दाखेरि चाहिँ के हुन्छ मूलभूत रूपमा भन्दाखेरि तपाईँको विशुद्धि चक्र एक्टिभेट हुन थाल्छ। अब तपाईँको यो किन एक्टिभेट हुन्छ भन्दाखेरि अब तपाईँको जुन त्यो ध्यान छ त्यो चाहिँ अब तपाईँको नेत्रको बिचमा पर्न थाल्यो, नेत्रको बिचमा पर्न थाल्यो, मतलब अब शक्ति चाहिँ यहाँ आएर बस्छ कि कण्ठमा आएर बस्छ। जुन बोल्नलाई रेडी भइसकेको शक्ति अब त्यहाँ होल्ड भयो कि यहाँनिर होल्ड भयो नि त। तपाईँले जवाफ दिइहाल्नु भएन नि त, रोकिदिनु भयो नि त। यहाँ जवाफ रोकिन थालिसके पछाडि मणिपुरकबाट सुरु भएको शक्ति यहाँ आएर ठोकिन थाल्छ, ठोकिन थाल्छ, ठोकिन थाल्छ, रोकिन थाल्छ, रोकिन थाल्छ। त्यसले गर्दा तपाईँको आभामण्डल शक्तिशाली बन्दै जान्छ, शक्तिशाली बन्दै जान्छ। जति जति ठोकिन्छ त्यति त्यति शक्तिशाली बन्दै बन्दै जान्छ। हिजोसम्म अब तपाईँहरूको इसारा, तपाईँको आशय, तपाईँहरूको निर्णय सुन्नुहुन्थ्यो भने अब मान्छे तपाईँको निर्णय, तपाईँको इसारा, तपाईँको आशय सुन्नलाई प्रतिबद्ध हुनेछन्, लाइन लाग्नेछन्, हेर्नेछन्। अब तपाईँलाई हेर्ने दृष्टिकोण मान्छेको सम्मानको दृष्टिकोण हुन थाल्छ, उच्च उच्च दृष्टिकोण हुँदै जान्छ, किनभने अब विशुद्धि एक्टिभेट हुन थाल्यो। अब तपाईँले बिस्तारै बिस्तारै आफूमा ध्यान केन्द्रित गर्दै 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 गइसकेपछि यो चाहिँ आफै स्वत रूपमा स्वध्यान हुन थाल्छ। यो चाहिँ एक किसिमको ठुलो साधना जस्तो स्वध्यान हुन थाल्छ र बिस्तारै बिस्तारै यो आज्ञा चक्र पनि एक्टिभेट हुन थाल्छ। अनि तपाईँको बोली, तपाईँको विचार, तपाईँको भावना दूरदर्शी हुन थाल्छ। तपाईँले विषयवस्तुलाई जस्तो हो त्यस्तै देख्न थाल्नुहुन्छ, भावनादेखि बाहिर पुगेर तपाईँले आफ्नो कर्म गर्न थाल्नुहुन्छ। यसको चाहिँ अरू धेरै धेरै आयामहरू पनि छन्, यो कुराहरू पछि अरू अरू भिडियो बनाउँला। हस् त, धन्यवाद। राधे राधे राधे, जय श्री राम, जय शिव शम्भो, जय मा पाथिभरा, हर हर महादेव।